नमस्कार सबैजना सन्चै आराम हुनुहुन्छ होला। हामी पनि सन्चै आराम छौँ। आज चाहिँ म तपाईँहरूसँग चाहिँ फेरि अर्को नयाँ भिडियो लिएर आउँदैछु। आज चाहिँ सिमसिम सिमसिम पानी परिरहेछ। यो पानी परेको बेलामा चाहिँ सबैजना मिलेर घुम्न जाऊँ भनेर हामी चाहिँ घुम्न निस्किन थालेको। आज चाहिँ बवाल रमाइलो हुनेवाला छ। यदि तपाईँहरूले च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन नि, लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। आज चाहिँ एकदम रमाइलो हुनेवाला छ, तर भिडियो अन्त्यसम्म हेर्नु होला। हामीले के के गर्छौँ एकदम बवाल हुनेवाला छ है त। Let's go. अब हाम्रो जोर्नी यहाँबाट सुरु हुन्छ। अब सबैजना जाने कुरा छ, सबैजना रेडी हुँदैछन्। म चाहिँ गाडी स्टार्ट गर्दै गर्नु पर्यो, अनि त्यसपछि रमाइलो चाहिँ पक्कै हुन्छ। आज चाहिँ म सेपटनको सिमेन्ट्रीतिर आएको छु। यहाँ मान्छेहरू मरिसके पछाडि यति शानदार तरिकाले राखिरहेको हुन्छन् कि यहाँ चाहिँ अस्ट्रेलियामा। अब नेपालमा चाहिँ मान्छे मऱ्यो, जलाइदियो, सकियो, गाड्ने भने चाहिँ ल गाडिदियो, सकियो। तर यहाँ चाहिँ यस्तो बवाल दिन्छ। यति ठुलो एरिया छ नि, यो यति ठुलो एरिया छ। म चाहिँ यतापट्टि छु, तर यो डाँडामा चाहिँ यो डाँडो कटेर उतापट्टि गए पछाडि चाहिँ फेरि अझ अर्को छ। जसको फ्यामिलीहरू चाहिँ आइरहन्छ, फुलहरू चढाइरहन्छ, त्यो चाहिँ एकदम राम्रो छ कि। तर जसको फ्यामिलीहरू चाहिँ खासै आउँदैन, त्यस्तो गर्दैन चाहिँ यस्तो छ। सायद यो चाहिँ चिपेस्ट वान होला, सबैभन्दा सस्तो होला। जसको फ्यामिलीहरू चाहिँ आइरहन्छ त्यस्तो चाहिँ फुलहरू चाहिँ यस्तो छ। तर म यहाँ एक्लै छु, कोही छैन। कतै फेरि यहाँबाट कोही सुड्डासुड्डीहरू आत्मा भड्केर ओइ के गर्दैको भनेर डर पनि लागिरहेको हो एक्लै भित्रभित्र हल्का चाहिँ। तर सायद जस्तै हाम्रो नेपालमा चाहिँ कोही मान्छेहरू मरेपछि चुरोटको सोकिङ थियो, यस्ता यस्तो थियो भने चाहिँ चुरोट राखिदिन्थ्यो नि। यहाँ चाहिँ बियर ल्याएर राखिदिरहेको फुलहरू छ। उहाँ चाहिँ सायद बाजेले ब्लू आइस मन पराउँदो रहेछन् क्या, यो चाहिँ फेभरेट थियो होला, बियर ल्याएर राखिदिरहेको यस्तो छ। यति ठुलो छ नि, यति ठुलो छ, आमा यति ठुलो छ। भरे चाहिँ एउटा ट्रक हो, सायद कोही मान्छे मरेको थियो होला, एउटा ट्रक अर्को सिमेन्ट रेडी गर्दा यिनीहरूले सायद कति मिनट कति दिन अल्टिमेट दिन्छ। जो चाहिँ एकदम एकदम सस्तो होला हो नि, तिनीहरूले यो जग्गा किनेर हेर्छ। टाउकोमा चाहिँ यस्तो मूर्ति बनाएको छ, पछाडिपट्टि चाहिँ यत्तिकै गाड्थ्यो यस्तरी यस्तो छ। सहसा धनी धनी मान्छेहरूको चाहिँ यस्तो हुँदो रहेछ, अन्त यस्तो बवाल छ पुरा सिसाको फोटो राखेर बुढाबुढी नै छ, यस्तो छ, यस्तो बवाल छ, डर लाग्छ हौ, यस्तो डर लाग्छ। तर म चाहिँ एक्लै छु, घर नि कति बसिराख्नु कि, बस्दा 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 वाक्क भएर यसो निस्केको, कहाँ जाने त भन्दाखेरि चाहिँ यसो सोचेको सिमेन्टमा गएर यसो भिडियो बनाउनु पऱ्यो कस्तो हुँदो रहेछ। तर जो चाहिँ धनी धनी मान्छेहरू छ, यस्तो फुलहरू छ, यस्तो बवाल छ नि, पुरा ग्रेनाइट छ। जसको फ्यामिलीहरू चाहिँ फेरि मरिसके पछाडि नि आउँछ, उनीहरूको चाहिँ यो चाहिँ बवाल छ, यो चाहिँ खत्रै धनीको मान्छे रहेछ क्या हो, नेपालकै मन्त्री जस्तो। यति ठुलो छ नि, एउटै मान्छे हो, तिन चारजना सँगै राखेको छ हौ। आज यस्तो हुँदो रहेछ सायद। यो तलपट्टि चाहिँ यतापट्टि छ, उता ठुलो ठुलो छ, यतापट्टि तल तल चाहिँ यो सानो सानो चाहिँ सायद यो एकदम गरिब निम्न परिवार जस्तै मेरो जस्तै फ्यामिलीहरूको होला यो चाहिँ, निम्न मध्यमवर्गीयहरूको चाहिँ यस्तो होला। अनि फेरि उझै नभएको चाहिँ होला। यहाँ पहिलो रिजर्भ गरेर पनि राखेको रहेछ हो। यो चाहिँ पैसा नहुनेवालाहरूको चाहिँ यस्तो, पैसा नहुनेहरूको चाहिँ नर्मल एउटा मात्र फुल छ, लास चाहिँ गाडेको छ, एउटा मात्र फुल छ सानो। हेर न बिचरा, यो चाहिँ सुकुम्बासी जस्तो मान्छेको होला सायद। यो चाहिँ यत्रो छ। फेरि यो जग्गा चाहिँ हाम्रो जस्तो नेपालमा जस्तो गएर घाटमा लगायो, घाटमा लगाएर सिधै चढाइदिए जस्तो होइन। यहाँ चाहिँ फेरि मान्छे मरिसके पछाडि चाहिँ जग्गा किनेर सायद महँगो पर्छ होला हौ, सायद महँगो पर्छ होला जग्गाको पनि। मान्छे मरिसके पछाडि चाहिँ महँगो पर्छ होला जग्गा सग्गा किनेर। जस्तै अब नेपालमा चाहिँ मान्छे मर्न पाएको छैन, छोरो विदेश सिदेश छ अथवा कतै जागिर सागिरतिर कतै छ भने पनि चाहिँ तुरुन्तै लैहाल्ने हो, गनाउँछ भन्न थाल्छन्। यहाँ चाहिँ टक्कै यो रेडी गराएर होइन, अब 3 दिन 4 दिन हप्ता दिन कति दिन पछाडि चाहिँ स्केड्युल गरेर अनि बल्ल यहाँ ल्याएर राख्छ यिनीहरूलाई। अनि फ्युनरल सेरेमनी अर्गनाइज गरेर। तर यहाँ चाहिँ यो चाहिँ पुरानो पहिला पहिलाको होला, यहाँ चाहिँ पुरै खैलाइसकेको छ, खिया लगाइसकेको छ। यो फ्यामिलीको चाहिँ, फ्यामिली नआउनेहरूको चाहिँ फुल पनि छैन, पुरै ओइलाएर गएको छ। यस्तो यस्तो डरै लाग्ने। यो पुरा मान्छे राखेको साथी होला, मरे पनि सँगै बाँचे पनि सँगै भन्ने जस्तो होला। यहाँ चाहिँ बुढाबुढी टक्क बुढा र बुढीको एकै ठाउँमा छ, चाहिँ सँगै राखिदिएको छ। अनि सायद मैले बुझेअनुसार चाहिँ यहाँ पनि बुढाबुढी नै, यो पनि सँगै छ बुढाबुढी। यहाँ चाहिँ एक्लै छ बिचरा। यसलाई चाहिँ मरे नै सँगै भन्ने किसिमको बाचा खाइन्छ क्या बुढाबुढीसँग। अनि यस्तो हुँदो रहेछ हौ, मान्छे नमर्दै पहिले ऊहरू रेडी गराएर बुक गरेर पनि राख्न मिल्दो रहेछ त। यहाँ यस्तो बुकिङ, कोही मान्छे मरेको पनि छैन, यो चाहिँ पुरै प्रि रेडी छ, सायद कसैले बुकिङ गरेको होला। मान्छे मरिसकेपछि नगनाओस् भनेर यस्तो किसिमको भेन्टिलेटर पनि हुँदो रहेछ। मरेपछि कुहिएपछि त मान्छे मर्छ नि त, गनाउँछ नि त, यस्तो हुँदो रहेछ। सायद त्यहाँ केही राख्ने होला। विभिन्न सेक्सन रहेछ, सेक्सन हुँदो रहेछ, कतापट्टि जाने भनेर, जस्तै रोडको जस्तो, रोड म्याप जस्तो, स्टप राइज, 11th avenue, like विभिन्न किसिमको हुँदो रहेछ। तर मैले नबुझेको कुरा चाहिँ जब यो जग्गा बेच्दा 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 सकिन्छ नि, सकिसके पछाडि चाहिँ फेरि यो पुरानोहरू डेमोलिस गरेर फेरि नयाँ रिकन्स्ट्रक्सन गर्छ कि नयाँ मान्छे राख्छ कि राख्दैन त्यो चाहिँ थाहा भएन। यस्तो गऱ्यो भने त सबै जग्गाहरू नै यही सिमेन्टी बनाएर सकिन्छ त हौ। म चाहिँ डाँडामा आइसकेँ हिँड्दै हिँड्दै, टाढाबाट हेर्दा यस्तो देखिन्छ, तर उता कोही चाहिँ एकदम धनाढ्य फ्यामिलीकोले गर्दाखेरि अग्लो अग्लो छ, त्यसले गर्दा अरू अरू पुरै छेकिदिन्छ। यो बुढाबुढी सँगै राखेको ठाउँमा चाहिँ यस्तो होला कि मैले बुझेको चाहिँ, यदि बुढा मऱ्यो पहिले अथवा बुढी पहिले मऱ्यो भने चाहिँ अब अवश्य मान्छे जन्मेपछि मर्ने त हो, अनि बुढा मऱ्यो भने चाहिँ बुढा र बुढीलाई सँगै राख्नको लागि चाहिँ त्यो जग्गाहरू चाहिँ यिनीहरूले पहिल्यै बुक गर्छ होला हो। यदि कसैलाई थाहा छ भने चाहिँ तल कमेन्ट गर्नु है त। अनि यो पुरानो पुरानो यस्तो भइसक्यो, अब यस्तो भइसक्यो। यो जाली चाहिँ सायद मान्छे मरेपछि गनाउने चाहिँ हुन्छ नि, फोहोर गन्ध आउनलाई राखेको होला यो चाहिँ। यो पछि मान्छे धेरै वर्ष पुरानो पछि चाहिँ यो डेमोलिस गर्छ कि गर्दैन, अनि फेरि नयाँ कन्स्ट्रक्सन गर्छ कि गर्दैन, कसैलाई थाहा छ भने चाहिँ कमेन्ट गर्नु है त तल। मलाई थाहा छैन, जानकारीको लागि एकदम आभारी हुनेछु। एकदम बवाल छ, एकदम बवाल छ। त्यहाँ एउटा कार आइरहेको छ, तर त्यो कारले मलाई साट्ने कि के गर्ने हो त्यो चाहिँ थाहा छैन। तल म हेर्न त आज चाहिँ म सेपर्टन सिमेन्टतिर आएको। सिमेन्ट्री पनि खतरा मल जस्तो देखिन्छ भनेको यहाँबाट मान्छेहरू मरिसके पछाडि बवाल छ। हाम्रो देश नेपालमा मान्छे सकिएपछि सर लहर यस्तरी जलाउँछन् है, तर यहाँ चाहिँ सिमेन्ट्रीमा मान्छे को हो, चाहिँ खतरै मान्छे रहेछ क्या। बवाल छ सिमेन्ट्री पनि। मान्छे मरिसकेपछि यहाँ यस्तो गरेर राख्छन्, यस्तो फुलहरू, बेला बेलामा फ्यामिलीहरू आउँछ, फुलहरू चढाउँछ, यस्तो बवाल छ, बवाल छ नि। हाम्रो देश नेपालमा चाहिँ मान्छे मऱ्यो भने चाहिँ चिहानमा जानु हुँदैन, चढाउँदिन हुन्छ भन्छ नि, तर यहाँ चाहिँ यस्तो यस्तो बवाल छ कि त्यो राम्रो देखिन्छ। यस्तो बवाल बवाल मान्छेहरू छ क्या हो। क्या दामी, यति ठुलो छ, यति ठुलो छ नि, यति ठुलो छ सायद यो घुमेर पनि सकिन्न होला। अनि धनी धनी मान्छेहरूको चाहिँ यसरी ठुल्ठुलो यस्तो बनाएको छ, सायद यो गरिब गरिब मान्छेको होला। यताको सानो छ कि, यता सानो छ, एउटा फुल छ, जस्ट नाम मात्र छ, फोटो पनि छैन, कुनै खासै डेकोरेसन पनि छैन है। तर धनी धनी मान्छेको चाहिँ एकदम बवाल बवाल देखिन्छ। म चाहिँ त्यहाँ माथि छ, यति बवाल छ नि माथि, यस्तो माथि चाहिँ म हिँड्दै हिँड्दै जाँदैछु, म हिँड्दै हिँड्दै जाँदैछु, म हिँडेर देखाउँछु। एक्लै हो, घर बस्न यत्तिकै बोर भएर अनि हिँडेको। म चाहिँ आज सिमेन्ट्रीसम्म आइपुगेको छु। यो चाहिँ सेपर्टन सिमेन्ट्री हो, तर कोही चाहिँ सायद फ्यामिलीले खासै रेखदेख नगर्ने भएर होला, कसैको चाहिँ यत्रो झार उम्रिसकेको छ जहाँ मान्छे राखेको थियो, कुनै रेखदेख छैन। कोही अरू मान्छेहरू चाहिँ सायद फ्यामिली मरेपछि पनि पानी सानी चढाउने अथवा फुलसुल चढाउने भएर होला। यस्तो बवाल छ नि, बिल्डिङ जस्तै छ। सायद जो मान्छेहरूको फ्यामिलीले चाहिँ खासै केयर गर्दैन त्यस्तोहरूको चाहिँ फुल पनि छैन, सुकिसकेको छ। यहाँ आउन चाहिँ मिल्थ्यो कि मिल्थेन मलाई थाहा छैन, तर म यत्तिकै आइदिएको, भिडियो बनाइरहेको छु। फेरि कोही आएर सबै साथीहरू लगाएर पुलिसलाई बुझाइदिने कि अनि डर पनि लागिरहेको छ, तर आउन मिल्ने कि नमिल्ने हो त्यो चाहिँ थाहा छैन। गेट चाहिँ खुल्ला थियो, गेटमा वार्निङहरू चाहिँ सबै पढायो हो, तर त्यस्तो आउन नमिल्ने, भिडियो गराउन नमिल्ने चाहिँ छैन। तर यो यस्तो छ नि, यस्तो छ नि, यो घुमेरै सकिँदैन कि, यस्तो छ नि, त यस्तो छ, यति ठुलो छ। यी सब मान्छेहरू मात्र राखेको ठाउँ यो, यस्तो छ नि। आमा आमा आमा, यसोलाई भन्छ होला मरिसके पछाडि पनि जसको फ्यामिलीहरू चाहिँ, कोही कोही फ्यामिलीहरू चाहिँ आउँदै आउँदो रहन्छ, यस्तो सुकिसकेको छ, टाँट पल्टेको छ, यहाँ फुल पनि छैन, केही पनि छैन। हाम्रो घरतिर त्यो पानी ट्याङ्कीको ढकन जस्तो देखिसकेको छ यहाँ चाहिँ। तर फ्यामिलीहरू आइरहनेको चाहिँ यत्रो फुलहरू ल्याएर राखिदिएको छ, टलक्क टल्किने मार्बल छ। हुन त मरिसकेपछि जिउँदो छन्जरी एज केयरमा लगेर खाँदिन्छ, हुन त बिजी सेड्युल भएर नि होला होइन। तर यो चाहिँ बवाल धनीमानीकै फ्यामिली होला, बुढाबुढीलाई सँगै राखेको रहेछ सायद। तर फोटो यस्तो बवाल छ नि, यहाँ पनि बुढाबुढी नै रहेछ, यहाँ पनि बुढाबुढी छ। माथि डाँडाबाट चाहिँ यस्तो देखिन्छ फेरि। हाम्रो देशमा चाहिँ मान्छे मऱ्यो भने जलाइदियो सकियो, अथवा गाड्ने भने लगेर गाडिदियो सकियो। तर यहाँ चाहिँ मरिसकेपछि पो छ त हौ। म त यति ठुलो म्यासिभ छ होला भने चाहिँ इमेजिनै गरेको थिएन, यति ठुलो रहेछ नि यहाँ त। आमामामा, हिँडेर भेटेर केही सकिँदै सकिँदैन, यति ठुलो छ नि, चारैतिर छ क्या। आमामामा। अन्त सायद यिनीहरूले फ्यामिली मेम्बर होला भनेर होला, मलाई केही पनि गरेर होइन। यता पनि यति ठुलो छ, यति ठुलो छ, आँखाले भ्याइँदैन। म त यो जग्गा अलाल चाहिँ बवाल पैसा कमाइरहेको नि फेरि, यति महँगोमा जग्गा बेच्छ यिनीहरूले। मर्दा दिन चाहिँ यहाँ पनि बवाल पैसा चाहिन्छ बनाउनलाई। ए यो चाहिँ सायद बुढाबुढी नै रहेछ, तर फ्यामिलीहरू कोही नआउँदो रहेछ बिचरा। एउटा फुल चाहिँ यहाँ लोखो लोखो लो हल्लिरहेको छ, त्यो चाहिँ दबिसकेको छ। यस्तो छ, यस्तो छ, कति पुरानो होला त्यही भएर होला। तर मैले नबुझेको कुरा चाहिँ यो जति पुरानो भए पनि यस्तै रहने हो कि केही समय पछाडि चाहिँ यो चाहिँ खतरा फुल्न लाग्दैछ। मैले नबुझेको कुरा चाहिँ जति बुढो भए पनि जति पुरानो भए पनि पछि फेरि त्यसलाई डेमोलिस गरेर फेरि अर्को नयाँ बनाउने हो कि यस्तै यस्तै रहने हो, त्यो चाहिँ थाहा भएन है। यति ठुलो छ नि, तर यहाँ सेक्सन सेक्सन हुँदो रहेछ, स्टप राइज अनि एलिभेन्ट एभिन्यू, फरक फरक सेक्सन हुँदो रहेछ हौ। सायद यसको पनि क्याटेगोरी हुन्छ होला नि, महँगो ठाउँमा लगेर राख्ने कि सस्तो ठाउँमा लगेर राख्ने भनेर सायद। मलाई त डर लाग्यो, यहाँबाट हेर्नु नि यस्तो देखिन्छ नि चराहरू। कोही मरेको मान्छे आएर फेरि ओए भाइ के गरेको हो, बिचमा गाडी आइरहेको थियो, म त यहाँ भिडियो सिडियो गराउनु नपाउनु रहेछ कि भनेर डराएर आएको, तिनीहरू त गए। यस्तो देखिन्छ नि, यस्तो गर्मी छ, गर्मी त छैन तर एकदम गुड वेदर छ। मान्छे यस्तै गर्मी होइन होला, पुरै छाया काया पालो पोतो आइसक्यो। अनि यस्तो छ। अब हेरियो, यो हिँडेर सकिँदैन, अब चाहिँ बिस्तारै बिस्तारै अब चाहिँ घर जान पर्यो। यस्तो हुँदो रहेछ। यस नेपालमा त बुढापाकाहरूले चाहिँ लासमाथि टेक्नु हुँदैन, लासमा टेकेर चाहिँ हिँड्नु हुँदैन भने जस्तो लाग्थ्यो। अब त्यहाँबाट सर हिँडियो, यस्तो देखिन्छ है। मसान घाटा हिँडेपछि छल्छ क्यार चाहिँ भन्थ्यो, अब हिँड्ने त हालियो, के हो नि।
तर डर चाहिँ लागेन भर्खर चाहिँ, किनभने म नजिकै छु, बाटो छ यहाँ चाहिँ। यहाँ चाहिँ बुढाबुढीको रहेछ। यो चाहिँ धनाढ्य फ्यामिलीको हो है। ओके, यहाँ चाहिँ सिसा सिसा छ, यस्तो छ। फाइनल्ली यहाँ चाहिँ तलपट्टि चाहिँ यस्तो छ, तलपट्टि पनि छ, गेटमै पनि छ, यस्तो वाल छ। त उतापट्टि चाहिँ एकदम एक्सपेन्सिभ वाला रहेछ क्या, टलक टलक टल्किन्छ पुरै, सिल्भरको भएर होला। मैले चाहिँ गाडी हो यहाँनिर पार्किङ गरेको छु। अब चाहिँ घरतिर जानु पऱ्यो, घर गएर आराम गर्नु पऱ्यो अब फेरि। यहाँ चाहिँ पुरै प्री बुकिङ नै हुँदो रहेछ सब। तर नेपालमा चाहिँ मान्छे मऱ्यो भने चाहिँ तुरुन्तै फाल्ने हो भन्छ। यस्तो छ यहाँ, यस्तो छ। यो चाहिँ धनाढ्य फ्यामिलीको रहेछ। यस्तो यहाँ चाहिँ पुरा रेडी गरेर राखेको छ। मान्छे कोही फ्याट्ट मऱ्यो भने ल्याएर फ्याट्ट उ गर्ने होला। तर एनिवे, तर आज मऱ्यो भने भोलि नै चाहिँ जलाउँदैन यिनीहरूले, ए गाड्दैन, 2-4 दिन टाइम लिएर उ गर्छ। यो चाहिँ एउटा फ्यामिलीकै रहेछ सबै, 3जना राखेको छ। तिनजना एकै ठाउँमा राखेको छ। सायद त्यसको दुईवटा बुढी थियो होला, मैले पढ्न नाम चाहिँ पढिनँ, सायद पढ्न मिल्दैन होला। यस्तो बवाल छ नि, यस्तो बवाल छ, मन्दिरमै आयो यस्तो। यहाँ चाहिँ फ्यामिलीहरू चाहिँ यिनीहरू आउने आइरहने रेखदेख गर्ने, अनि यो सिमेन्ट्रीहरूको चाहिँ आफ्नो सिमेन्टहरू चाहिँ फुलसुल चलाउने, जस्तै हाम्रो नेपालमा सोह्र श्राद्ध मरतिथि गरे जस्तै होला कि यिनीहरू टाइम टाइममा आउँछ होला। टाइम टाइममा आएर यिनीहरूले पानी हुन्छ नि, पानी छानी फुलमा पानी छानी उ गर्ने, नत्र फुल त ओइलाइहाल्छ नि। सबै आर्टिफिसियल फुल छैन, कोही चाहिँ नेचुरल पनि छ। फुलसुल हाल्ने यस्तो यस्तो गर्ने चाहिँ गरेर हुन्छ होला। अब टाइममा मान्छेहरू आउँछ होला। Alright, अब चाहिँ म यहाँबाट चाहिँ निस्किन पर्यो, गेटमा आइसकेँ। अहिलेसम्म चाहिँ मलाई एकदम यहाँ गेटमा नआउँदा चाहिँ ढुकढुक ढुकढुक भइरहेको थियो, कसैले केही भन्ने हो कि, यहाँ भिडियो बनाउनु नपाउने हो कि जस्तो लागिरहेको थियो। तर म चाहिँ गेटमा आइपुगेँ, सायद केही पनि हुँदैन रहेछ जस्तो लाग्यो, भिडियो सिडियो बनाउनु चाहिँ पाउँदो रहेछ। यता पनि एकदम ठुलो एरिया छ, यतातिर चाहिँ म गइनँ, फेरि अर्कोचोटि आउनु पर्ला। आजलाई चाहिँ घरतिर जानु पर्यो। अब गेटमा आइपुगेँ, अब निस्किन्छु। मेरो गाडी चाहिँ वहाँनिर छ, यहाँ पार्किङ गरेको छु, कोही छैन। अब चाहिँ घर जानु पर्यो। अर्को गाडीले हान्न सक्छ मलाई। भिडियो अन्त्यसम्म हेर्नु होला, भिडियो चाहिँ बवाल रमाइलो बनेको छ। यदि तपाईँहरूले च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन, लाइक सब्सक्राइब भर्खरै गर्नुहोस्, अनि यस्ता यस्ता भिडियोहरू चाहिँ हेर्न नछुटाउनु होला त नि। आजलाई यति नै। See you next time. You have a good time. Thank you. Bye bye.